नमस्कार सम्पूर्ण साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागतम छ।
महबुला झारी एकदम फेमस ठाउँ है कुवेतको महबुला झारी भन्ने र फेमस ठाउँ यही हो।
र आजको भिडियो हामी
झारी भन्छ तर मान्छेले पहिला झारी थियो होला जस्तो, झारी पनि छैन अहिले।
कुवेत महबुला झारी एकदम फेमस ठाउँ देखाउँदैछु। आज
हेर्नुहोस् यस्तो छ अहिले झारी।
हामी यो झारी घुम्दै त्यहाँदेखि हामी समुद्र साइड पनि जानेछौँ, त्यहाँदेखि हाइवे रोडतिर पनि पुग्छौँ होला। आज हेर्दै जानुहोला भिडियो कहाँ कहाँसम्म जाने पुग्दो रहेछ, कहाँ कहाँसम्मको भिडियो आउँदो रहेछ।
सबै रुखहरू सुकेर बुढो भइसक्यो है,
बाँकी भिडियो पार्ट 2 मा आउँछ है। एकदम फेमस झारी है महबुला झारी भन्ने, सबैले चिन्ने महबुला झारी भन्ने कुवेतमा यही हो।
बुढा भइसक्यो रुखहरू पुरा
हेर्नुहोस्, अहिले त पहिला रुख धेरै थियो रे यहाँ, अहिले चाहिँ रुखहरू सबै सुकेर गइसकेछ, मासिँदै गएछ सबै।
महबुला झारी एकदम फेमस ठाउँ है कुवेतको महबुला झारी भन्ने फेमस ठाउँ यही हो।
हेर्नुहोस् यस्तो रहेछ महबुला झारी।
झारी भन्छ तर मान्छेले पहिला झारी थियो होला जस्तो, झारी पनि छैन अहिले।
मेरो च्यानल हेरेर सब्सक्राइब
हेर्नुहोस् यस्तो छ अहिले झारी।
गर्न नभुल्नुहोला सम्पूर्ण साथीहरूले।
सबै रुखहरू सुकेर बुढो भइसक्यो है, बुढा भइसक्यो रुखहरू पुरा सुकिसकेछ। ल साथीहरू, आज घोगी टिप है, घोगी पनि आज फ्राई गर्ने कस्तो हुन्छ।
आज हामी त्यसपछि घोगी टिप्न पनि पुग्यो है। यसो घोगी मिठो हुन्छ भनेर घोगी महाबलाको समुद्र सिसाइड गएको थियो।
घोगी
महबुला
भित्रको माटो माटो छ कि हो, यस्तो ढुङ्गा जस्तो रहेछ है यहाँ।
भन्ने ठाउँको सिसाइडमा घोगी पनि यस्तो हुँदो रहेछ। हेर्नुहोस् पुरा पानी पनि सुकेछ आज, समुद्र घटेछ आज।
घोगी त पाउनु रहेछ, टिपी पनि त्यति पाउने अनि यसै खोज्छ, यसै टिप टप टप टिप्छ
हाम्रो यही बङ्गाली भाइ पनि हामीसँगै आएको घोगी टिप्न, यसले पकाउँछु भनेर चाहिँ हामीलाई ल्याएको है। त्यही भएर
त्यो मान्छेलाई के हो।
घोगी पनि टिप्दैछ। उता फुटबल खेल्दैछ फेरि, उता
क्या भएछ, क्या हो अंदर?
पानी अलि समुद्र अलि सुकेछ, त्यही भएर मान्छेहरू त्यहाँ आएर फुटबल खेल्छ।
अंदर क्या है? नेपाली खाना?
यहाँ फेरि एकजना इन्डियन फेरि आएर खै एउटा कचौरामा माछा मानेर भनेर के हाल्यो, भित्र के हालेछ,
अरे नेपाली खाना के समुद्र में मिलेगा? हाँ, ए इसको अंदर मछली आएगा। ओ माछालाई पासो थाप्ने उपाय पनि यो रहेछ, यस्तो रहेछ ल।
माछालाई पासो थापेछ। यस्तोमा माछा पर्ला भनेर कहाँ यस्तो सानो छ, ठुलो भए त माछा पर्थ्यो, अलिक बिचतिर राख्यो भए त छेउमा त के माछा पर्ला भनेर सोधेको मैले।
बोला
तर उसले भन्छ टाइम पास गर्न लागि आएको भन्छ।
कितना मारा अभी तक बाजी, कितना मारा अभी तक? आज पानी नहीं है ना। मच्छी आ गया
यसले एकछिन पनि राखेन,
एकछिन में के हाल्यो, के हाल्यो।
त्यही 15-20 सेकेन्ड राखेर एकछिनमा निकाल्यो। कहाँबाट माछा भेट्छ यसले, माछा भेटेन।
यहाँ फुटबल पनि खेल्ने रहेछ गाइजहरू। ए पानीभित्रै खेल्छ यो फुटबल त।
यहाँ फुटबल खेल्दैछ पुरा अफ्रिकनहरू रहेछ।
हेलो महबुला सिसाइड,
यहाँ चाहिँ समुद्र फेरि पौडी खेल्ने टोली रहेछ, फेरि
मैं उधर से आ रहा है, एक वीडियो बना।
अफ्रिकन कालेहरू।
वीडियो में मैं आ रहा है।
पौडी खेल्न आएको रहेछ। सिसाइड साइडको अपार्टमेन्टहरू
हाँ भिडियो
उता पारी। अब हामी हाइवे रोडमा आइपुग्यौँ। रोड आउनु गाडी कति स्पिडमा आउँछ त्यो मान्छेलाई
ए साला किधर ले हाथ ना यार
गाह्रो हुन्छ भनेर चाहिँ पुल आउँदो रहेछ। त्यो पुलबाट मैले हल्का भिडियो लिएको छु।
कति स्पिडमा हो गाडी, कति स्पिडमा।
हेर्नु कस्तो लाग्यो मेरो भिडियो।
रोक यार।
यहाँको सरकारले जताभावी भिडियो बनाएर हाल्न दिँदैन। रोड वारिपारि सबै समुद्र समुद्र छ। त्यसमा मैले मङ्गापो सिसाइडको भिडियो पनि जोडेको छु है। यो चाहिँ मङ्गापो। भिडियो मन परेमा सेयर सब्सक्राइब गर्न नभुल्नुहोला सम्पूर्णले। यो डुङ्गा यति स्पिड गएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् समुद्र पानी पानी उम्रिरहेको छ। समुद्र अलि सुकिसकेको छ, त्यही भएर हामी अलि नजिक गएर खिच्न पाएको छ भिडियो।
ரொம்ப நாளைக்கு அப்புறம் இப்பதான் ஃப்ளைட்லாம் போகுது மேல. ஏகப்பட்ட கப்பல் வந்துருக்கு. கப்பல் எல்லாம்। ஓ, கப்பல்.
हो। कति स्पिड आउँछ गाडी, आमामामा।